मधुमेह दिवसको अवसर।
थिएटरको कति यस्तो माने यो सिक्योरको लागि के प्रोग्राम गरिराख्ने जस्तो देखियो कि।
तिमी देखिरहेको है।
हेलो हेलो, यहाँ चाहिँ आज हाम्रो आज मधुमेह दिवसको अवसरमा यस सहिद नारायण पोखरेल रामपुर क्याम्पसले प्रभात फेरी कार्यक्रम अर्थात् एउटा सानोतिनो सन्देशात्मक र्याली भनौँ न निकालेको छ।
ल दाइ केही भनिदिनुहोस्।
कलोनी बजार आसपासमा छरिएर बसेका यहाँका जनताहरूलाई अवेरनेस प्रोग्राम फैलाउने किसिमले चाहिँ हामी चाहिँ हातमा पम्पलेटहरू लिएर हामी चाहिँ बजार परिक्रमा गरिरहेका छौँ। हामी सहिद नारायण पोखरेल रामपुर क्याम्पसका सम्पूर्ण विद्यार्थी साथीहरू साथसाथै हामीलाई सहजीकरण गरिरहनु भएको छ हाम्रा गुरुहरूले। साथै यसलाई यो कार्यक्रमलाई साथ र सहयोग गर्ने सहिद नारायण पोखरेल रामपुर क्याम्पस स्वास्थ्य एकाइ र साथसाथै त्यहाँ स्थित त्यहाँ गठन भएका रेडक्रस र पढ्ने छात्राले चाहिँ यसलाई सहयोग गर्नुभएको छ। आशा गरौँ हाम्रो कार्यक्रम सफल हुनेछ। धन्यवाद।
धन्यवाद, बहुत राम्रो भइहाल्छ हाम्रो गणेश सर।
गणेश सर हुनुहुन्छ यहाँ, गणेश सर हुनुहुन्छ यहाँ। हामी अहिले कलोनी आउँछौँ।
गराइदिन्छ
अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा शोभा बढाइदिनु हुन यस क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्री दिलराज गेवालीज्यूलाई प्रमुख अतिथिको रूपमा यस कार्यक्रमको शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा शोभा बढाइदिनु हुन श्री यदुलाल पन्थ, क्याम्पस प्रमुख श्री यदुलाल पन्थज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा शोभा बढाइदिनु हुन, सहभागी भइदिनु हुन सैनामैना नगरपालिका स्वास्थ्य शाखा प्रमुख श्री हेमराज पन्थीज्यूलाई म आग्रह गर्दछु। त्यसै गरी क्युए फोकल पर्सन श्री विष्णु अर्याल सरलाई म अतिथिको रूपमा आसन गर्नका लागि शोभा बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आज महामारीको रूपमा रहेको मधुमेह रोग, जसबाट हामी धेरै जनताहरू आक्रान्त छौँ, धेरै समस्यामा छौँ, यो के हो, यसबाट कसरी बच्ने, यसका लक्षणहरू के के हुन् भन्ने सन्दर्भमा आज हामीले एउटा सानो सचेतनामूलक कार्यक्रम गरिरहेका छौँ। यसै सन्दर्भमा
जिन्दगीमा यस्तो दुःख पाउने। हजुर जानु न।
हामी आज हरेक परिवारमा यो जीवनशैलीका कारणले हाम्रो जुन निष्क्रिय जीवन छ आजभोलि, त्यसका कारणले हामीमा मधुमेह रोग जुन ठुलो समस्याको रूपमा देखिएको छ, नसर्ने रोग भइकन पनि आज धेरै मानिसहरू यसबाट पीडित छन्। खास गरेर 40 वर्ष कटिसकेका प्रौढहरूमा यो रोग बढी देखा पर्ने गर्छ र यसै सन्दर्भमा हामी थप जानकारी त गराउने नै छौँ र यसबाट हामी बच्नको लागि के के गर्नुपर्छ, कसरी हामीले यसबाट यो रोगलाई निराकरण गर्न सक्छौँ, यसै सन्दर्भमा जनचेतना यसै सन्दर्भमा गरेका थियौँ।
यस्तो गर्ने।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी यहाँ ल्याउन सम्भव भएन र हामी सबै क्लासमा गएर मधुमेह के हो, यसका लक्षणहरू के के हुन्छन्, यसबाट कसरी बच्न सकिन्छ र यसबाट हामी बच्नको लागि के कस्ता अवेरनेस कुराहरू गर्न सकिन्छ भन्ने सन्दर्भमा सबै कक्षामा एउटा सचेतना कार्यक्रम गरेका थियौँ र समुदायमा पनि हामीले यो गर्नुपर्छ। हामी क्याम्पस शैक्षिक हिसाबले पढ्ने फल मात्र होइन, हामीले हाम्रा सामाजिक दायित्व अन्तर्गत समाजलाई पनि हामीले यस्ता सचेत गराउनुपर्छ भन्ने अभिप्रायका साथ आज हामी 14 नोभेम्बर विश्व मधुमेह दिवसको अवसरमा यहाँ हामी आइरहेका छौँ।